So hello guys, after the long time पछि I am फेरि back to on my vlog है। सो भ्लगमा यतिका दिनसम्म म कहाँ थिएँ, कहाँ के गरिरहेको थिएँ भनेर तपाईँहरूलाई भन्नुपर्दाखेरि, सो लास्ट टाइम मेरो दालचोकीको भ्लग आएको थियो, त्यो एक महिना भइसक्यो। त्यो भ्लग चाहिँ अस्ति भर्खर हालेको हो, तर त्यो भ्लग चाहिँ एक महिना अघि के भयो भन्दाखेरि गोप्रोको ब्याट्री चार्ज हाल्नै बिर्सेछ। घरबाट निस्किँदाखेरि ब्याट्री स्याट्री हेरेन, ए हेलो गाइस भनेर दिएको, एकैचोटि अफ भइदिइहाल्यो। सो अहिले चाहिँ अब अफिसको टाइमबाट अफिस पुगेर आएर म अब अफिसबाट साइट जाँदैछु। लगभग ब्रेक टाइम पनि भइसकेको छ। सो एउटा साइट यहाँ, एउटा यहीँ सानेपाको साइट थियो, त्यो सानेपाको साइट भिजिट गरेर अब यहाँबाट म भेडिक बोसन डाँडा जाँदैछु। सो हाम्रो अफिसको मेटेरियलहरू, इक्विपमेन्टहरू बोक्ने गाडीहरू चाहिँ अगाडि हिँडिसकेको छ। सँगसँगै जाँदैछु ट्याक्क लगाएर। मेरो रेनकोट यहाँ पछाडि हालिदिएको थिएँ, अहिले पानी रोक्या भएर। GoPro stop recording. So अहिले चाहिँ बल्खु आइसकेको छ। अब मेरो भोइस चाहिँ के कस्तो आइरहेको छ भनेर थाहा भएन होइन, माइकको क्वालिटी के भएछ, पहिला नचलाएको धेरै भइसक्यो नि त। सो अस्ति न चाहिँ अलिकति माइकको पनि स्कुटीमा हिँड्दाखेरि त्यो माइकको त्यो टुप्पोमा हुने फिल्टरहरू हुँदैन, स्पन्ज फिल्टरहरू, अब डट क्याट भनौँ, तिनीहरू सबै झड्या भएर क्वालिटी अलिकति नराम्रो भएको थियो। सो अहिले हामी पुगेका छौँ बल्खु। यहाँबाट चाहिँ हामी जाँदैछौँ चौवार हुँदै, टौद हुँदै, टौदबाट चाहिँ माथि लाग्छौँ कि माथि बोसन डाँडामा बाटो चाहिँ अलिकति टौदसम्म चाहिँ राम्रै पिचै भयो, त्यहाँबाट चाहिँ माथि अलिकति ठाडै बाटो हुन्छ। सो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, भिडियो कस्तो लाग्छ अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब धेरै भयो नि होइन सब्सक्राइब नगरेको पनि, भिडियोमा नआएको पनि, त्यही भएर अलिकति सपोर्ट चाहिँ देखाइदिनु होला भन्छु म चाहिँ। अहिले चेकिङदेखि कि झसङ्ग हुन्छ कि, किनकि 3 वर्ष जति भयो होला मेरो यहाँ बाइकको ट्याक्स नतिरेको। सो आज तिर्छु भोलि तिर्छु भन्दा भन्दा 3 वर्ष पनि भइसक्यो, अनि तिर्नलाई झन् झन् गाह्रो भएर आइसक्यो 3 वर्षले। अब पैसाहरू त जम्मा गरिसकेको छु, अब तिर्न जानलाई मात्र पैसा तिर्नै माया लाग्ने कि अब के भन्ने अब। सो बाटोतिर चेकिङ सेकिङ पर्थ्यो भने चाहिँ अलिकति झ्याउ हुन्छ फेरि। अब यो मिररलाई पनि खै के किचिज गर्ला भन्ने पिर लाग्छ। अब एकचोटि त किचिज गरेको थियो, अहिले त किचिज नगर्ला सायद, यसमा चाहिँ केही नभन्ला भन्ने सोचिरहेको छु मैले यो मिररमा चाहिँ। सो कम्पनीको भन्दा नि यो मिरर एकदम धेरै बेटर छ भनौँ न। यताबाट भ्यू अब एङ्गल आफूलाई चाहिने view angle up and down, left and right tilt सबै गर्न मिल्यो कि यसमा एडजस्ट गर्न मिल्यो नि त। सो मौसम चाहिँ यस्तो बवाल देखिरहेको छ, पाहाडहरू चाहिँ पुरै के भन्नु हुस्सुले ढाकिरहेको छ है। पानी अलिअलि सिमसिम छिटाउन थालेको छ। अब भिज्यो भने त तनावै हुन्छ। रेनकोट फेरि मैले गाडीको पछाडि हालिदिएको छु कि उता गाडीमा पछाडि आइरहने गाडीको पछाडि ट्याप्पा हालिदिएको छु। उनीहरूलाई रेनकोट छ त्यहाँ छोडेको छु भने थाहा छ कि छैन थाहा भएन। फेरि पानी त दौरै पर्न थाल्यो, वाटर प्रुफ हुँदैन फेरि मेरो यो गोप्रो, तनाव हुन्छ यार। अब पानी छिर्यो भने चाहिँ तनाव हुन्छ। अस्ति मेरो अब के भएको थियो भन्दाखेरि एक्सिडेन्टमा लडेर, तपाईँले योभन्दा अगाडिको लास्ट भिडियोमा हेर्न सक्नुहुन्छ, एक्सिडेन्टमा स्कुटरमा मेरो यस्तो पिच बाटोमा त्यो गिर्खामा परेर एकैचोटि चिप्लेर एक्सिडेन्ट भएर मेरो हात पनि भाँचेको थियो। अहिले चाहिँ अब 1.5 महिना भइसक्यो, सो अहिले चाहिँ रिकभर भइसक्यो म अलिकति। अनि सो मेरो गोप्रोको लेन्स पनि फुटेको थियो कि, यो प्रोटेक्सन लेन्स पनि फुटेको थियो। अनि तनाव भयो, प्रोटेक्सन लेन्स मात्र मैले फेर्दाखेरि नै लगभग 2000 2200 रुपियाँ खर्च भयो होइन। अब त्यो चिनेको भएर हो। अझ यो मैले हाम्रो गिज्मो नेपाल, एक्सन नेपाल भनेर जे भने नि एउटै हो। सो त्यहाँबाट लिन गएको थिएँ, उनीहरूलाई चाहिँ पहिल्यैदेखि चिनेको थिएँ। सो अलिकति मिलाएरै दिएको भन्नु चाहिँ भयो। अब कति पर्छ रेट थाहा भएन, मिलाएर चाहिँ दिनुभयो अरे। सो 2000 पऱ्यो मलाई चाहिँ होइन। अब यो भन्दा सस्तो अरू कसैले दिन सक्छ भए राम्रै हुन्थ्यो है। कन्ट्याक्ट गर्नु होला, हाम्रोमा पाउँछ सस्तो भनेर भिडियो हेर्नुभयो भने। सो अनि त्यही हो, GoPro stop recording.
जङ्गलको भेब्स खतरा आयो यार। अब चाहिँ दामी स्वच्छ पानी पर्यो, असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। अब सोलो ट्राभल गर्न चाहिँ यो मनसुनमा राइड गर्नु पायो भने दामी हुन्थ्यो होइन। सोलो राइड गर्नको लागि चाहिँ मलाई एकदम अहिले मनसुनको टाइममा चाहिँ मलाई ऱ्याङ्कोट चाहिरहेको छ कि बाइकर्सहरूको लागि कुन चाहिँ ऱ्याङ्कोट बेस्ट हुन्छ भनेर चाहिँ यसो कमेन्ट गरिदिनु पर्यो है। बाइकर्सहरूलाई एकदम बेस्ट ऱ्याङ्कोट कुन हुन्छ रेनी सिजनमा मनसुन राइड गर्नको लागि भनेर चाहिँ कमेन्ट गर्नु पर्यो। अब फोन आएको थियो मलाई चाहिँ, अब कसले फोन गर्यो केही गर्यो थाहा भएन, मिस कल आयो कि। सो अहिले फोन सोन चाहिँ म उता साइडमै पुगेर हेरौँला। ओ तर गाइजहरूले चाहिँ मनसुन राइड गर्नलाई राइडर्सहरूको लागि बेस्ट ऱ्याङ्कोट चाहिँ कुन हो भनेर रिकमेन्ड गरेर कमेन्ट गरिदिनु पऱ्यो है त। भिडियोहरू कुनै छ भने मेन्सन गरिदिनु होला। सो 100% वाटरप्रुफ हुनु पऱ्यो फेरि त्यो चाहिँ होइन। मनसुन राइड गर्नको लागि एउटा ऱ्याङ्कोट चाहिँ चाहियो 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 गाइजहरू है त। चौवार पनि धेरै टाइमपछि आइपुगेँ म, किनकि यो बाटो त्यति हिँड्दिनँ कि म उता मेडिसिटी भैँसीपाटीको बाटो हुँदै नखुको बाटो हुँदै छिरेर यहाँ तल कोइना भन्छ नि, मन्जुश्री पार्क हुँदै कोइना हुँदै निस्केरै म फर्फिङ भेडिक अथवा हाम्रो बोसन डाँडाहरू त्यतातिर गइरहेको हुन्छु। सो अहिले हाम्रो काम भइरहेको छ ऊ त्यो डाँडामा है त, बोसन डाँडामा। सो बोसन डाँडाको साइडको डाँडामा हाम्रो उयो बोसन डाँडा उहाँ माथि स्ट्रेट भयो, त्यसकै उहाँ अलिकति तल चाहिँ त्यहाँ त्यो वाला बिल्डिङमा चाहिँ काम भइरहेछ हाम्रो। सो त्यहाँ पुगेर तपाईँहरूलाई अपडेट दिन्छु के कसो भइरहेछ हाम्रो काम भनेर। बिल्डिङहरू कन्स्ट्रक्सनको काम भन्दा नि हाम्रो एल्युमिनियम आर्किटेक्चरहरूको काम छ त्यहाँ। एल्युमिनियम कन्स्ट्रक्सनहरू, एल्युमिनियमको एकदम प्रिमियम प्रिमियम झ्यालहरू हालिरहेका छौँ हामीले। सो हेरौँ त्यहाँ पुगेर होइन, अब बाटोमा के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूलाई भन्दै र बोल्दै गइरहेको छु म। सो धेरै टाइमपछि बोलिरहेको भएर चाहिँ के बोल्ने कसरी बोल्ने भनेर नि मलाई त्यति उस छैन, मनमा जे आयो त्यही बोलिरहेको छु होइन, मनमा भएको सब थोक ड्याङडुङ लाएर पोखिदिइरहेको छु। सो त्यही भएर चाहिँ सपोर्ट माया देखाइदिनु होला। अनि भिडियोमा कन्टिन्युटी दिन पनि सकिरहेको छैन कि, अब म एडिटिङ त्यति राम्रोसँग चाहिँ गर्दिनँ, अब जस्तो छ त्यस्तै ड्याङडुङ लाएर हालिदिने हो। हाम्रो पोखराको एउटा म गुरुङ भन्ने छ नि, म गुरुङ ब्रदरको ओहो भिडियो यार, उसलाई बाल छैन कि एडिटिङको, ए ड्याङ डुङ लाएर जस्तो भयो भने त्यस्तै, ए हालेछु हाल्यो भने हाल्यो, एडिटिङ भयो भने भयो, ड्याङ डुङ लाएर ride. Oh my god, solo ride हान्छ यार डटमा कस्तो कस्तो। अस्ति भर्खर उसको मैले हेरेको थिएँ, हाम्रो रुबी भ्याली कता उता धादिङबाट हुँदै रुबी भ्याली यताउता हुँदै छिर्दै छिर्दै रसुवा निस्किएर रसुवा बोर्डरसम्म पनि हावा तरिकाले कुद्यो कि उसलाई बोर छैन, उसलाई फ्री भएको मान्छे यार। ऊ जस्तो चिल भ्लगर यार मैले देखेकै छैन यार। ल उसलाई मतलब छैन के, केही कुराको मतलब छैन, आफू कहाँ पुग्छु कस्तो पुग्छु भन्दा हेरौँ भने होइन ड्याङडुङ लाएर हिँड्ने छ बवाल तरिकाले। उसको भिडियो छ नि ल त्यत्रो लगभग उसको अस्तिको भिडियोहरू कति थियो भन्दाखेरि एक डेढ घन्टा 2 घन्टाको भिडियो हेर्दाखेरि अल्छी भन्ने चिज नै लागेन क्या, यस्तो रमाइलो लाग्यो कि होइन। ऊ कहाँ कहाँ जान्छ भनेर ठ्याक्क लगाएर साइडमा गुगल म्याप खोल्दै टक्क लगाएर ऊ यो ठाउँमा पुग्यो, यो ठाउँमा पुग्यो, अब यो ठाउँमा पुग्यो भनेर हेर्दै यस्तो रमाइलो लागिरहेको थियो उसको भ्लग हेर्नको लागि चाहिँ बबाले है। ल म गुरुङ है बिग फ्यान, हेरेर हुन्छ पहिल्यैदेखि तिम्रो सोलो यताउता गरेर सोलो यता जाने उता जाने, ह्यामक लिएर कता कता कुद्न जाने, एकदम बवाल लागिरहेको हुन्छ मलाई चाहिँ। ल सो पानी पर्नुभन्दा अगाडि चाहिँ मलाई माथि पुग्नु छ कि, अब ऱ्याङ्कोट जति मैले सबै गाडीमै छोडेको छु होइन, अब पानी पर्नुभन्दा अगाडि माथि पुग्यो भने चाहिँ मेरो लागि चाहिँ बेस्ट हो, म भिज्दैन नि त। सो अहिले मनसुनको टाइममा भिज्ने सुक्ने भयो भने चाँडै बिरामी पनि हुन्छ। सो त्यो चाहिँ अलिकति आफ्नो ख्याल आफैले राख्नुपर्छ है त। सो।
मेरो जस्तै MT-15 bike रहेछ, एडजस्ट पनि मोडिफाई गरेको, एडजस्टको प्वाल मोडिफाई गरेर रहेछ। मेरो चाहिँ अब अस्ति लास्ट टाइम मेरो बेबी उस हुँदाखेरि चाहिँ समातेको भएर चाहिँ अहिले मैले चाहिँ डिबी किलर लगाएको छु। अब उनीहरूलाई चाहिँ केही पनि गरेको छ, टेल टेडी पनि छैन रहेछ, टेल टेडी पनि उसको उनीहरूको निकालेर उस गरेर रहेछ। खोइ अब यस्तो यस्तो बाइकहरू चाहिँ मजाले चलिरहेछ। अब म सिम्पल उस गरेर चलाउने मान्छेलाई चाहिँ अस्ति नै समाइदियो यार, दिक्क लाग्यो म्यान हुने। छ्या, हाम्रो देशको नियम कानुन होइन। अब कि त बेच्नै नदिनुपर्छ कि मोडिफाई गर्ने चिज सामानहरू कि त मार्केटमै नल्याउनु पऱ्यो, ल्याउँदै इम्पोर्ट पनि गराउने, सेल्स पनि गराउने, अनि त्यसपछि जब हाल्यो तब समाउने यार। त भएन यो जिन्दगी यस्तो यस्तो के हो के हो, यो बुझ्नै सकिँदैन कि। नियम कानुन भनेको प्रोपर वाइज सबैलाई एउटै तरिकाले मिल्नु पऱ्यो कि होइन। अब जस्तो यो के कस्तो छ भन्दाखेरि गाँजा खान पाएन बेच्न पाउँछ भन्ने जस्तो तरिकाले कुरो भयो क्या यो। ए नाटकीहरू घुम्न हिँड्यो होला। अब दुईजनाको गर्लफ्रेन्ड रहेछ, एकजनाको चाहिँ गर्लफ्रेन्ड छैन बिचरा, दुईजनाको चाहिँ गर्लफ्रेन्ड चाहिँ आफ्नो चिक्स समाउँदै हिँडेको रहेछ। हेरिदिउँ न हामी पनि सँगसँगै गएर जाओस्। सो अब यही माथिको डाँडामा हाम्रो काम भइरहेछ, ऊ बादलले ढाकिरहेको अगाडि देखिसक्नु भएको छ होला तपाईँले। सो अब माथि हामी कहाँबाट चढ्छौँ, बोसन डाँडा जाने बाटो नै हो जान चाहिँ। अनि आधी बाटो पुगेर बोसन डाँडा राइट लाग्छौँ भने हामी लेफ्ट लागेर छुट्छौँ। मनसुनमा घुम्न चाहिँ एकदम रमाइलो छ, रमाइलो लाग्छ है। सो पानी पर्दाखेरि मात्र भिज्ने मात्रै डर हो, त्यसको लागि चाहिँ मलाई एकदम बेस्ट रेनकोट चाहिरहेको छ। सो कसैलाई थाहा छ भने रिकमेन्ड गर्नु होला है त, बेस्ट रेनकोट है त। सो 100% वाटरप्रुफ हुनु पऱ्यो। सो हामी चाहिँ अब त्यो अगाडि पिपल बोट डाँडा छ, पिपल बोट डाँडा अरे पिपल बोट भएको पुस छ। अब त्यहाँ पुगेर चाहिँ हामी राइट लागेर माथि लाग्छौँ यहाँबाट चाहिँ है त। सो यहीँबाट हो बोसन डाँडा जाने बाटो चाहिँ, यहाँबाट हामी राइट लाग्छौँ। यहाँबाट बिस्तारै जाने हो कि अब बाइकलाई धेरै प्रेसर दिनु पनि हुँदैन भन्दै वाइँ वाइँ बटार्दै हिँड्दै होइन, बिस्तारै आनन्दले जाने नि। मलाई कहाँ जानु हतार छ र। हेकिक पो आयो त। सो मिरर पोजिसन पनि हल्का चेन्ज गरेको छु मैले। यो हिजो अस्ति ठाडो राखिरहेको थिएँ, अहिले यस्तो तेर्सो गरेर राखिदिनु लागेको थिएँ। ठाडो राख्दाखेरि अलिकति कस्तो कस्तो देखियो पनि, अनि ट्राफिकले पनि यस्तो हेर्दाखेरि अर्कै तरिकाको मिरर राखे जस्तो पनि देखिने तरिकाले रोकेर हेरिदिन्छ नि, त्यही भएर सो अहिले चाहिँ स्ट्यान्डर्ड तरिकाले नै मिलाएर राखेँ भनौँ न। सो बाटो चाहिँ धेरै ठाडो नै छ। अब बोसन डाँडा घुम्न आउनेहरूलाई त थाहै छ बाटो कस्तो के कस्तो भन्ने कुरो। ल बाटो चाहिँ पुरै ठाडो नै हो, ठाउँ ठाउँमा बाटो चाहिँ पानीले बिगारिदिएको पनि छ। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो। के भयो यसले माथि पिकअप लिएन जस्तो लाग्यो। हो, सामान बोक्यो भएर पिकअप लिएन, अनि ढुङ्गा उठाएर बसिदिनु भएको छ। सो यो बाटोमा चाहिँ हिजो अस्ति पानी ननस्टप पानी परेर भएर चाहिँ पहिरो गइहाल्यो। ए डर लाग्दो छ यार, ढुङ्गा गुटुटुटुङ गुलेर आउँछ भने धेरै पानी पऱ्यो भने यस्तै हालत हुन्छ कि पाहाडतिर चाहिँ। सो यहाँ पनि पहिरो जाला भन्नु नजाला भन्नु सकिँदैन, यहाँ पनि बिस्तारै जान्छ पहिरो। सो यस्तो बाटोमा चाहिँ धेरै बेर होल्ड भएर बस्नु चाहिँ अलिक गाह्रो हुन्छ है। यहाँ सानो खोला छ चिटिक्क परेको। वो दिल का जो हाल है वो तुझे कैसे बयां करे, यही मात्रै गीत दिमागमा आइरहन्छ कि ठ्याक्कै लगाएर। अब एउटा दुइटा टिकटक चाहिँ यहाँ बाहिर बसेर बनाएर जानु पर्ला जस्तो लागिरहेको छ मलाई।
दिलको नकरे पानी पर्न थाल्यो फेरि, यहाँ पानी पर्न थाल्यो यार। दिल जो तुम्हारा है कैसा बेचारा है, माने ना बेशरम बिल्कुल खतरा है, तू करे दिल बेकरार क्यों करूं मैं तुझसे प्यार। बोसन डाँडा माथि भयो भने हामी चाहिँ यता लाग्छौँ कि अब उता जाँदैनौँ हामी माथिबाट चाहिँ। कुकुर भिजे जस्तै गनाउने भयो त यार आज त। सिम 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 मसिनो पानी परेर भिजिरहेछ, अनि यस्तै तरिकाले सुक्यो भने फेरि गनाइहाल्छ फेरि। ल माया गर हे मायालुले हे मायामा हल्ली हल्ली लौ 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 देखाउँदिन दुनियाँलाई, देखाउन देखाऊ। हल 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 हलेको साग छ भन्न तिमीलाई मेरो माया कति लाग्छ। यहाँ बसेर मेरो बाइक एउटा फोटो हानिदिउँ न है। ल एउटा फोटो हान्छु है त म। फोटो बाइकको र मेरो फोटो नहानेको नि धेरै भयो नि त। सो फोटो हानौँ है। GoPro stop recording, GoPro stop recording. यहाँ बसेर तिन चारवटा टिकटक त बनाएँ, पानी पर्न थालिसक्यो, अब टाप दिइहाल्नु पऱ्यो माथि। हाम्रो दाईहरू त पुगिसक्यो होला। सो म पनि यहाँबाट टाप दिनुपर्छ माथि डाँडामै हो। सो ओए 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 ओए, बाइकमा धेरै प्रब्लमहरू आइरहेको छ कि, एउटा एउटा गरेर धेरै प्रब्लमहरू आइरहेको छ बाइकमा। सो अलिकति जतन गरेर त चलाउनु पर्ने भइरहेछ, माया गरेर चलाउनु पर्ने भइरहेछ क्या धेरै। आफ्नो बाइकलाई धेरै नै माया गर्नु पऱ्यो। अलिकति माया चाहिँ कमै भएको जस्तो लाग्छ मेरो बाइकलाई चाहिँ। अब यो भिडियो हेऱ्यो भने चाहिँ मलाई चाहिँ कहिले माया गर्छ र भन्ला मेरो बुढीले पनि फेरि। सो माया गरेर हुन्छु। सो पानीले भिजी आज कुकुर भिजे जस्तै भिजेर गनाउने भयो जस्तो यार आज चाहिँ। डाँडाको भेप्स हेर्नु यस्तो दामी हुस्सुले ढाकेको छ कि माथि है, बवाल। ओ ओ ओ चाँदनी। ए बाबा पानीले भिज्यो यार, चिप्लेर लड्ला अब। ओहो उठ्दिउँ न डट बाइक चला जस्तै। यही हो कि बाइकलाई जतन एकछिनलाई मात्र माया गरेर हुन्छ भने आफैले फेरि बिर्सिदिइहाल्यो फेरि आफ्नो बाइकमा। मेरो चाहिँ अब यहाँ तल यो गियर मेकानिजमहरू नै छ नि, चेन धेरै पुरानो भएर भाँचिन आँटिसकेको छ कि, म तपाईँलाई अहिले पछि देखाउँला। सो मेरो गियरको मेकानिजम पनि खत्तम भइसकेको छ, त्यो सेटै फेर्नुपर्छ भनेको छ। अब के एक्ज्याक्टली के भन्छ भनेर थाहै छैन कि बाइक चलाउँछु चलाउँछु, सो बाइकमा यो पार्टलाई यो भन्छ भनेर अझै पनि मलाई यति नलेज चाहिँ छैन कि। बुढो भइसक्यो नि त, अब बुढो भयो, धेरै बुढो भयो। ओए बाटो चाहिँ यहाँ माथि पुगेपछि हिलो के यस्तो। ल दामी केटाहरू अघि नै पुगिसक्यो, एकदम म त टिकटक बनाएर बसे भएर। आमा के हो यो, के हो यो, के गरेर बस्या यो? ओ सलाम ठोक्न, सलाम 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 ठोक्न। अनुहार हेर्नु न, अनुहार पड्किनै लागिसकेको छ अनुहार। सो पानीले भिजिसक्यो। सो ठ्याक्कै लगाएर हामी पुगिहालेँ। सो मैले मेरो बाइकमा के भइरहेछ भने यो छ नि, यो हेर्नु त है, यो यहाँ एकदम खिएर, यो एकदम यो रड खिएर यो भाँचिन आँटिसकेको छ। सो यो पुरै चेन्जै गर्नुपर्छ भनेको छ सेटलाई। अब हेरौँ के हुन्छ। अब खाजा खान जाने हो, खाजा खान जाने हो, यता जाने लिएर आएको छैन आज। ल जाउँ, अब जाने अहिले फेरि कहाँ छोडेर आउनु त फेरि। GoPro stop recording. गरिब भएपछि यस्तै हुन्छ यार। अब मैले यहाँ अघि ऱ्याङ्कोट हालेको थिएँ, सो मेरो यो ऱ्याङ्कोट चाहिँ ग्लास केसमेन्टवाला, केसमेन्टहरू हाल्नुपर्छ, ग्लासहरू छ हामीसँग।
टोइलेटको दुईटा छ होइन? त्यही त नि, माथिको दुईटा गरेर झरिसक्यो होइन? यो मुनिको दुईटा केसमेन्ट छ अनि यो एउटा फिक्स छ अब। अनि भर्याङको माथिपट्टिको कसरी पुग्ने एउटा फिक्स?
त्यो त्यहाँ अहिले त्यहाँ भर्याङ सक्ने।
भर्याङ छ?
भर्याङ छ, फलामको भर्याङ। अनि टोइलेटको पनि बाँकी छ, टोइलेटको त्यो फिक्स ग्लासहरू, फिक्स र अनि टप हङवाला। फर्स्ट एड टोइलेटको।
त्यति यहाँ ग्लास।
यस्तै भने होइन? अनि त्यो पुसेर हाल्ने हो अब।
ए ल ल, okay.
फ्रेम पुसिसक्यो।
GoPro stop recording, GoPro stop recording.
उयो म चाहिँ लान्छु।
So hello guys, office छुट्टी भएर चाहिँ हामी यता म चाहिँ ससुराली आइसकेको छु। ससुरालीमा मेरो यहाँ क्युट क्युट छोरो ग्राउन्डमा बसिरहेको छ।
हाई पापा।
हाई छोरो।
हाई पापा।
सो अहिले चाहिँ यहाँ एकछिन भित्र गरी भएर बाहिर आएर बसिरहेको छु। सो आजको दिन चाहिँ यस्तै नै रह्यो होइन, सर्ट भ्लग, मेरो छोटो भ्लग भनेको यस्तै नै भयो ल है त। अब यहाँ चाहिँ हेलो रे।